Hey guys, welcome back to my channel with new video. Hope you are guys fine. र म नि एकदम ठिक छु। आज चाहिँ नेक्स्ट एङ्गल, मेरो बाइक चाहिँ त्यहाँ छ होइन। म चाहिँ अहिले फेरि बर्तुङतिर हिँड्न आँटेको होइन, यो बाइकमा हुनाले अङ्कलसित टक्क लगाएर बस्नु। ल जाऊँ है त, मजाले आनन्दले। आफै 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 आफै। हाम्रो कुन्सरे गाउँ, यो चाहिँ कुन्सरे भन्छ यो ठाउँलाई चाहिँ। ओहो धुलो, थत्तेरी धुलो आउँछ है हस्सै रोक्दा बित्तिकै त। पावर अफ एफजेड होइन, बिन्दासले तान्छ कि आनन्दले। हाम्रो अलिकति गाह्रो हुन्थ्यो तान्न। हाम्रो गोपालको घर धुलै धुलो हुन्छ कि मलाई डर लाग्छ।
के बाटो त अब पानी आउनुपर्छ हिँड्नुपर्छ
कता डर लागिहाल्छ। पानी आयो भने त खतम भ्याइयो सिधो। पानी धुलो बस्ने आयो भने त केही हुँदैन के अरे, अलिकति कि त धुलै बगाउने आउनु पर्यो, अलिअलि उसो हुने भयो भने त भ्याइयो, सकिन्न। चिप्लेर यता यता सकिन्छ, त्यहाँ तल सकिन्न के। यतादेखि हामी जानुपर्छ। यो बाटो देखिसक्नुभयो होला उसमा, त्यो के भन्छन् त्यसलाई भ्लगहरूमा, किनकि म यहाँ उतादेखि आउँथेँ नि त। म पहिलोचोटि कुन्सरे उकालो चढेको है त्यो उसमा भ्लगमा के, पहिला चढेको थिएन नि त, पहिलोचोटि चढेको यो भ्लगमा चाहिँ होइन। सो हेरौँ के कसो हुन्छ, कस्तो कस्तो हुन्छ। यो बाटो त म हिँडिरहेको छु गाडी, भ्लगमा पनि देख्नुभयो होला र उसमा पनि बाइकमा पनि देख्नु भइसक्यो होला धेरैले होइन। टक्क यो बाटो कहाँ निक्लिन्छ तपाईँहरूलाई थाहा नै छ। यो बाटो निक्लिन्छ लामडाँडा। हामी जाँदैछौँ अहिले बर्तुङसम्म होइन। तर के जति जे भने नि लाइक हुन्छ नि, कम्प्लेन गर्नै नमिल्ने बाइक हो क्या यो भनेको। एउटा यो बाइक भन्ने कम्प्लेन गर्नै नमिल्ने, केही चिजमा कम्प्लेन गर्न नमिल्ने के, चाहे त्यो स्पोर्टमा होस् चाहे त्यो हो। कम्प्लेन के छ भन्दा एफजेडवालाले धेरै जसो कम्प्लेन गर्छन् यसको सकरको बारेमा होइन, किनकि सकर सानो छ नि त उतापट्टि अगाडिपट्टि, अलिकति ठुलो खाल्टो आयो भने ढक्क ढक्क छोइन्छ अलिकति लोड पर्दा, त्यहीमा गर्छन्। तर त्यो पनि कम्प्लेन होइन कि होइन, चाहे यत्रो उस बाइकमा होइन यस्तो बवाल बनाएको छ कि लाइक हुन्छ नि त। अब हेर्नु न, लाइक पिकअप पनि 150 सेगमेन्टमा पिकअप पनि मिठो छ होइन। अब 150 त बजाज त भइ नै हाल्यो, त्यही पनि के हामी स्पोर्टी टाइपमा के हेर्दाखेरि के हुन्छ नि त, अलिकति टायर पनि यत्रो ठुल्ठुलो दिएको छ हुन्छ नि, कर्नरिङहरूको लागि पनि यताउतिको लागि नि बेस्ट छ होइन। अनि त्यहाँबाट हेर्नु न अब लाइक यस्तो पहाडहरू माउन्टेनहरूमा नि आनन्दले मिठो पर्फर्मेन्स गर्छ र उस पनि त्यो माइलेज पनि कस्तो मजाको दिन्छ क्या माइलेज पनि के। अनि लाइक त्यही भएर कम्प्लेनै गर्न नमिल्ने बाइक हो क्या यिनीहरू भनेको के, यो भनेको के। 150मा मान्छेहरूले लुक्स अलिकति बुढोले चलाउने टाइपको छ यताउति भन्छन्, तर लाइक यसमा चाहिँ छैन के त्यस्तो कम्प्लेन गर्न मिल्ने ठाउँ के। पिकअप पनि मजाको छ र आवाज त अब त्यस्तो छैन होइन, यो त साइलेन्सर काटेर पर्र गरेर पड्किरहेको छ र लाइक लुक्स पनि बवालै छ र चलाउन अनि कम्फर्टेबल उति नै छ होइन। अब कम्प्लेन दुई चारवटा त अब मान्छेहरूले गरिहाल्छन्, त्यही पनि त्यो कम्प्लेन गर्न नमिल्ने हो क्या, त्यो सबैको हुन्छ क्या। अब सकरको भयो, ठुलो ट्याङ्की छ भन्छन् मान्छेहरूले होइन, अब सकरको पनि भइहाल्यो भन्छन्, तर यिनीहरूमा कम्प्लेन गर्ने होइन के होइन। पर्फर्मेन्स राम्रै गर्छ भने त किन कम्प्लेन गर्ने हो त नि होइन, कि के हो र गाइस। अहिले चाहिँ आयो माडी भ्यू, लामडाँडा घुम्ती कटेर माडी भ्यू, माडी भ्यू, माडी भ्यू। एकछिन मास्टर घर के कसो हुन्छ यसो हेर्दा हेरौँ। बिहान अघि भर्खर फेरि एउटा भिडियो अपलोड गरेर अनि त्यहाँबाट बल्ल म निक्लेको थिएँ घरदेखि, किनकि बिहान मेरो थोरै काम थियो घरतिरै। अनि त्यसपछि घरमा काम गरेर लाइक त्यहाँदेखि अलिकति उस भयो कि कता फेरि हावाले सुन्दैन होला केही पनि।
घरतिर काम गरेर त्यहाँबाट यसो भिडियो अपलोड गरेँ, त्यहाँबाट निक्लिहालेको क्या। अनि त्यही हो, यस्तै छ गाइस, यस्तै छ पारा मेरो, यस्तै छ। ल यहीँदेखि सट्ट काटिदिउँ क्या, अगाडिदेखि गाडीहरू आयो कि आयो, यसरी अगाडिपट्टि काटिदिउँ कि यसरी, होइन। लाइक म हिँड्ने बाटो जस्तै भनौँ न, हेर्नु न यस्तो पार्कहरू हिँड्ने यिनीहरू भएको क्या। यति गरौँको त हुँदैन, त्यही पनि अचानक ब्रेक हान्दा अलिकति रिक्स चाहिँ हुन्छ क्या। के हो र, ओ यो आमालाई राखेर बिचरा यस्तो बुढी बुढी मान्छे हेर्नु न, अझै खुट्टा भाँचेको रहेछ यसरी। के अब बुढा बुढा मान्छेहरूको फेरि यस्तै हुन्छ कि, कस्तो के हुन्छ नि, अलिकति हिँड्दा बित्तिकै अलिकति खुट्टा क्राङच्याङ्ग भयो भने त लाइक हुन्छ नि त, त्यो भाँच्यो उस हुन्छ होइन। अब सबैको शरीर एउटै हुन्न नि त, जति चाहिँ गरे नि। अनि त्यस्तो त्यस्तो के। पहिला यहाँ चेकिङ बस्नुहुन्थ्यो खुबै यो ठाउँमा, विशाल भण्डारी यहाँ पनि चम्केको थियो हाम्रो है। चेकिङमा पऱ्यो पऱ्यो गर्ने कि म पर्छु भन्दा एकचोटि नि मैले कन्टेन्टै भेटाएको छैन कि चेकिङको के, त एकचोटि नै पऱ्यो होइन कि चेकिङमा अझैसम्म नि एकचोटि नै पऱ्यो होइन। कस्तो कि कन्टेन्टै पाइन्न कि त्यो चेकिङको वाला त, अरूले क्या मजाले मजाले पाउँछ है, म त कहाँ पाउने र, पाउँदै पाउन्न त। सो अहिले चाहिँ म यहाँ यातायातसम्म हिँडेको, यातायात आउन लाग्यो, यातायात त मेरो पाल्पा नानीको कहाँ पर्यो, नानीको कहाँ पर्यो, नानीको कहाँ पर्यो। लौ जा, यतै राखिदिउँ बाइक, यता चाहिँ राखिदिनु कि त्यता चाहिँ राखिदिनु, उहीँ हो। सोध्नु त गएर, म त्यता माथि राख्छु बाइक शीतलतिर। अनि त्यही सो ठ्याक्कै सकियो काम पनि। अब चाहिँ जानु लाग्यो फेरि बजारसम्म तान्सिन्। ए एङ्गल अलिकति मिलेन क्या है गाइस, अब मिल्यो है, अब चाहिँ मिल्यो ट्याक्कै। छोडिदिनु भोलि अलि हामीलाई। यहीँदेखि उकालो जाऊँ है, यहीँदेखि उकालो जाऊँ है,
तान्छ त।
किन नतान्ला र, ट्राई गरौँ न। फुल क्लचमा त गाह्रो हुँदो रहेछ अङ्कल।
यस्तो उकालो बाटोमा त।
बाटो नि यस्तो गराउँछन् कि अस्ति म गाली गर्दै गएको क्या त्यही भएर भिडियोमा। अब हेर्नु न तलदेखि गाडी लोडमा छ भने त यहाँ तान्न त सम्झिने हो त। हेर्नु न फुल क्लचमा तान्न नि, फुल क्लचमा तान्दै तान्दैन के। अब एभरेज भनेको नेपालमा बाटो यही हुने हो होइन, एभरेज भनेकै। सिक्नलाई यहाँ नि छ अङ्कल, सिक्ने भए जाने हो र।
भयो
यहाँदेखि मासतिर यो बाटो थाहा छ नि हजुरलाई होइन?
यो बाटो।
हिँडेर आइन्थ्यो त पहिला पहिला।
यस्तो उकालो बाटोमा त
पहिला पहिला त्यस्तो उकालो जस्तो लाग्थेन, अचेल के भाती ठाडो भएको त नि उकालो पनि।
एकदम उकालो भने
हेर्नु न यस्तो यस्तो यसमा गाडी नि ल्याएको क्या पहिला, नल्याएको होइन।
यहाँ हो र।
ल्याउँछौँ गाडी पनि, किन नल्याउने र, ल्याउँछौँ गाडी यता यता त्यो तल्लो बाटोतिर पहिला पहिला त्यहीँदेखि झरिन्थ्यो, उतादेखि उस गरेर भएर। अहिले यहाँ छिम्बर राम्रै गराएको छ, यहाँ छिम पहिला अर्को उसै थियो। हामी चाहिँ यहाँदेखि तेर्सो सडक जाने बाटोतिर दिदीबहिनी टेलर होइरहेछ,
मास्तिर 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 मास्तिर
सुनिल दाईको दोकान उतै हो भने। कता हो दिदीबहिनी टेलर?
माथि माथि माथि।
माथि चाहिँ हो, ठाडो उकालोमा र माथि।
अँ दिदी बहिनी।
मासतिर मासतिर हान्नु के अरे?
होइन,
कहाँ?
वाइट फिगर यही हो।
कहाँ छ?
देखिसक्यो कि यही हो।
ए घिमिरे, यो बादलमा तिमीलाई नै देख्छु। सकिएछ, कस्तो बल फुल्क्यो है। सकियो उता काम, फेरि घुमाम त्यसपछि जाम। ऊ खतरा टाइम बन्छ है। सकियो त्यता काम, घुमाम त्यसपछि जाम। टक्क ल। ए ल जाउँ। ए यिनीहरू को रहेछ भन्दाखेरि बल्ल पो चिने। यिनीहरूलाई बल्ल चिने कि मैले, के चिनेको थिएन, डान्सरहरू रे के पाल्पाको। ए यहाँ हो।
यहाँ
यो बादलमा तिमीलाई नै देख्छु हुन्न र। हजुर। ए यो दाइ कहाँ हो? उयो यहाँ राखौँ। आज मोमो पार्टी हुने भयो भनेपछि, हुन त सधैँ हुने हो मोमो पार्टी, आज घरमा नि बनाउने भन्नु थियो मम्मीले। यस्तो बेला के गर्ने गाइस थाहा छ? झर्न नमिल्ने बेला साट्ट यसो गर्ने, यस्तो गर्ने, यतापट्टि हात ओर्लिदिने। जाऊँ अब। जुम जुम जुम। सो गाइस मोमो नि खाइयो यहाँ भीम मोमो सेन्टरमा आएर। अब जान्छौँ घरतिरको तर्फ। यहाँदेखि अब लेफ्ट जाने हो नि त, मजाले आनन्दले आनन्दले लेफ्ट जाने। यो गिट्टीहरू बढाल्दै पनि हुन्थ्यो नि।
के हो नि त गिट्टीले चाहिँ
तपाईँ सर लर्किनु भएको छ किन कहिले कहिले यो गिट्टीमा?
यहाँ लर्केको छैन, म त्यहाँ लर्केको छु कि
ए लर्काउँछ गिट्टीले, डराइ डराइ हिँड्नुपर्छ।
गिट्टी गिट्टी रहेछ यार। तर गिट्टीमा हिँड्दाखेरि ब्रेक हान्नु पनि रहन्छ क्या।
कहाँ मिलाइ दुइटै बराबर हान्नुपर्छ नि, एउटा मात्रै बढी गयो भने त गइयो गइयो नि।
के गइयो त्यस्तो।
अब जानु पल्टिनु भयो
गाङ्राङ्गै नि हिजोको नि पल्टिनु मात्रै र।
हो र? त्यस्तो नजान पर्ने गिट्टीमा तपाईँहरू। हजुर अलिकति उस देख्नुभयो भने, यस्तो यस्तो देख्नुभयो भने अलिकति दुइटै ब्रेक सँगै हान्नुपर्छ क्या, दुइटै ब्रेक सँगै हान्ने, मिलाएर चाहिँ हान्ने क्या, एकैचोटि लागोस् भनेर चाहिँ के। न त अब ब्रेक नहाने पार भगवान्को नाम लिने सिद्धो, भगवान्को नाम लिने सिद्धो। त्यही हो, म नि परेछु, म लोटे छैन तर म नि लिर्केछु क्या। त्यही माथि लामडाँडा, त्यही माथिदेखि स्पिडमा आएको थिएँ, अनि त्यहाँबाट त ब्रेक लाउँदा त गिट्टीले त लर्काइदिन्छ के अरे, घुरुरुरै पार्दै। अनि त्यसपछि तल आएर बल्ल दुइटै ब्रेक मिलाइ मिलाइ हाने, त्यसपछि ट्याक्कै रोकेँ आनन्दले न। तु जो मेरे पास है रहना मैं साथ तेरे। अझ यस्तोमा अङ्कल, यस्तोमा त कहाँ लराक लुरुक भने त पछाडिको ब्रेक मात्र अलि बढी भयो भने त सर्लक्कै सर्किन्छ नि त।
ए गाइज, उतादेखि आएँ अनि घर आएर फेरि त्यहाँ भाइहरूसँग रमाइलो गरेको थिएँ। भिडियो चाहिँ लामो भयो कि, अनि त्यसपछि भिडियो चाहिँ लामो भयो। त्यो भिडियो चाहिँ आज साँझ आउँछ, साँझखेर है त। सो त्यही हो, यो भिडियोलाई यति नै गरौँ। Hope you enjoy this video guys, please don't forget to subscribe र सब्सक्राइब गरिसकेपछि बेल आइकन थिच्न नभुल्नु होला। अनि आज साँझ नि भ्लग आउँछ एउटा, त्यो उसवाला के, त्यही केटाकेटीहरूसँग रमाइलो गरेको थियो अलिअलि, अनि त्यो पनि धेरै लामो भयो, त्यही भएर कि। ल, see you on the next vlog, bye bye.